अन्धोपनको प्रमुख कारण मधुमेह हो। थाहा नपाइकन यदि हजुरको मधुमेहमा कन्ट्रोल राम्रो छैन, ब्लड सुगर हाई छ भने चाहिँ नि हजुरको आँखामा इफेक्ट गर्न सक्छ। त्यसलाई चाहिँ नि डायबेटिक रेटिनोप्याथी भन्दछौँ। र अरू भनेको जुन हाम्रो मोतियाबिन्दु उमेर अनुसार देखिने एउटा समस्या हो नि, त्यो पनि डायबिटिजको पेसेन्टमा अलिकति अगाडि देखिन्छ यदि डायबिटिज कन्ट्रोल भएन भने। त्यस कारणले मधुमेहका बिरामीहरूले छुटाउनै नहुने जाँच हो I checkup. अब I checkup भनेको के हो त? गएर हजुरको आँखाको पावर चेकअप गर्ने मात्र होइन। I checkup भनेको चाहिँ नि डाइलेटेड I examination गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि हजुरको आँखामा I drop दिइन्छ र त्यो आई ड्रपले चाहिँ नि हजुरको आँखाको पुतलीलाई फुलाउँछ। अनि त्यसपछि चाहिँ नि भित्रका साना साना नसाहरू, रेटिना राम्रोसित हेर्नुपर्ने हुन्छ। अब भन्नुहुन्छ कि मेरो त आँखा ठिक छ, दृष्टि राम्रो छ, केही पनि समस्या भएको छैन, म किन I checkup गरौँ? त्यस्तो होइन है हजुर, स्क्रिनिङ गर्नै पर्छ। वर्षमा एकचोटि डिटेल I exam गर्नु नै पर्छ र यदि त्यो आँखाको जाँचमा समस्या देखियो भने त्यसलाई चाहिँ नि ट्रिटमेन्ट गरिहाल्नु पर्छ।